जानिरहनु ल। अब जस्तो पारलौकिक सुखलाई छोड्ने हो भने 6 प्रकारले व्यक्ति सुखी छ भने त्यो सम्पूर्णतया सुखी हो भनेर मान्नु नीतिले भन्दछ। नीति के भन्दछ? 6 प्रकारले सुखी। को व्यक्ति सुखी भनेर मान्नु त भन्दा पहिलो जसको निरन्तर हातमा पैसा आइरहन्छ है, एउटा सुख। दोस्रो, जो व्यक्ति निरोगी छ, स्वास्थ्य ठिक छ भने यो दोस्रो प्रकारको सुख हो है। अनि छोरो छ अथवा छोरी छिन् भनेको मान्नेवाला छन्, भनेको जे भन्यो बाबाआमाले भन्न पाएको छैन मानिहाल्ने खालका छन्, यो पनि सुख हो। अनि त्यस्तै गरेर अनि पढिएको छ, त्यो पढेको विद्या कस्तो छ भन्दा काम लाग्ने छ क्या, कमाउन पनि काम लाग्छ, यसो नाम पनि हुन्छ, दुई चारजनाले हात जोड्छन्, यस्तो विद्या पनि होस्। अनि पाँचौं सुख होस् प्रिया च भार्या प्रियवादिनी च, श्रीमती राम्री होस्, श्रीमान राम्रा हुन्। अनि छैठौं, ती राम्रो अनुहारले मात्रै भएर भएन, मिठो बोल्नेवाला पनि हुन् रे के। यति छवटा चिज जसको जीवनमा छ, षड्जीव लोकस्य सुखानी राजन, छवटा सुख छ भनेदेखि नि गुरुजी त्यो सुखी मान्छे हो है। छवटा सुख।